पर्छ कि नै
संसारमा तिमीलाई माया गर्ने यो।
Hello everyone, welcome back to our channel Sunil Shanti World and another video. So म चाहिँ ग्यापिङमा आज भ्लगिङ गर्दैछु। न्यु डे न्यू भ्लगको साथमा म आज हजुरको माझमा बेला बेला के के बोल्न आउँछ मलाई। यस्तो भएको साथीहरू, आज चाहिँ रातभरि नानी नसुतेर म पनि सुत्न पाएको थिइनँ कि, अनि बुढा त सुत्नुभयो 2:30 बजीतिर, म पनि 3:30 बजीतिर सुतेँ होला, नानी 3 बजीतिर सुत्यो, 3:30 बजीतिर सुत्यौँ ल। अनि म त सुतेछु 9:30 बजीसम्म। अनि बुढाले त उठेर सब रेडी गर्नुभएछ, खाना बनाउनु भएछ, पानी हाल्नुभएछ, पोछा लाउनु भएछ, लुगा धुनुभएछ। साथीहरू, मैले चाहिँ यो भिडियो हिजो स्टार्ट गरेको थिएँ, उसमै एड गर्दैछु। के भएको मलाई निन्द्रा झप्प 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 लागेको लागेछ आज। हे भगवान्, निदा छु उठ्छु फेरि निदा छु, निदा छु उठ्छु फेरि निदा छु, आँखा खोल्नै मन नलाग्ने, के के भएको यस्तो। अन्त बुढा फेरि उता सुनौलतिर जानुभएछ। अनि म चाहिँ भर्खर यस्तो बेडसिटहरू चेन्ज गरेँ अनि लुगासुगा यस्तो पत्ताएर बस्दैछु। अनि मेरो दिमागमा यस्तो आयो कि मैले 4 चोटिसम्म कल गरिसकेँ, रिसिभ भएर त्यस प्र्याङ्क हानिदिन्छु जस्तो सोच आइरहेको छ मेरो दिमागमा। अब के गर्छु गाइज, let's see. त्यस्तो दिमागमा आइरहेको छ कि प्र्याङ्क गरिदिउँ जस्तो भएको छ। अब क्यामेरा कहाँ राख्ने त्यही हो। ल अब गऱ्यो भने अब हजुरहरूमा आउने नै छ साथीहरू, हेर्दै गर्नु होला। Keep watching guys. So साथीहरू, म चाहिँ यहाँ क्यामेरा कहाँ सेट गर्दा ठिक हुन्छ भनेर ठाउँ खोज्दैछु। अनि नानी यहाँ छ खेल्दै, यो चाहिँ मेरो रुम भइहाल्यो। म चाहिँ यता छु ढोकातिर, अनि क्यामेरा कहाँ चाहिँ सेट गर्दा ठिक होला भनेर म यहाँ ठाउँ रिसर्च गर्दैछु। आयो त्यही हो साथीहरू। क्यामेरा कहाँ राख्ने राख्ने भयो, एउटा ठाउँ पाएन। झ्याउ होला जस्तो लाग्यो। यो कहाँ राख्दा ठिक होला, आउँदा बित्तिकै गाह्रो छ, यति गाह्रो भइरहेछ नि साथीहरू मलाई क्यामेरा सेट गर्नु। ओ my God, जसो गर्दा पनि मिलिरहेको छैन कि के गर्ने हो यार। आयो भनेर यस्तो मन धुकधुक हुन्छ यार, गेट खोले जस्तो लाग्छ, स्कुटी कराए जस्तो लाग्छ। लास्टमा पर्खिँदैछु म, हाप्पा ल पर्खिँदैछौँ हामी भन न, पर्खिँदैछौँ हामी। यसले क्यामेरा देखाइदियो भने बर्बाद हुन्छ। आयो जस्तो लाग्छ, आउँदैन के भएको। 6 बज्न लागिसक्यो, खानासाना केही भन्न छैन मैले साथीहरू। हजुर हाप्पा किन हाप्पा हाप्पा हाई भन्दैन, ऊ क्यामेरामा हाई भन्दैन। हाई लभ you गरिदियो। छ्याप्पा ल मम्मालाई किसी गरिदियो त ल। यहाँ तिमीले कि तिमीले यहाँ तिमीले यहाँ किसी गरिदियो। आमै आमै आमै। अहिले त्यो साथीहरू अलिअलि भर त भयो जस्तो लागेछ, हेर्छु त्यसपछि बल्ल के हुन्छ कसो हुन्छ। घाम भयो खै, अलिअलि फ्यान लाग्छ छोरो। श्रेता हेर छोरो, हाई के थिएन, हाई यता हेर त। उसको ड्याडी चाहिँ अझै आउनुभएको छैन, आज डह्रो झगडा हुन्छ हाम्रो। यता हेर त छोरो, कान्छा यति चल्छ, यति भाँड्को छ नि साथीहरू। My God, खै के हो त्यो पिच्चो अहिले पुरै केरेर त्यहाँतिर पिच्चु भनेको ला कपाल भेटिहाल्यो। No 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 no.
प्र्याङ्क होइन कि साथीहरू, तर मलाई साँच्चीमै रिस उठिसक्यो कि अहिले त मैले तर मजाकमै रिसाएको जस्तो नाटक गर्छु भन्थेँ, तर मैले कन्ट्रोल गर्न सकिरहेको छैन कि अहिले झन् मलाई यति ओभर रिस उठिरहेको छ कि साथीहरू। 7 बजिसक्यो कि अहिलेसम्म घर आउनु छैन। टाइम मलाई यस्तो हो कि साथीहरू, जहाँ गए जे गरे पनि टाइममा घर आउनु पर्यो, त्यही नै हो रिस। अब अहिले त अहिले थाहा हुन्छ, ल अहिले थाहा हुन्छ भन्, अहिले थाहा हुन्छ, अहिले थाहा हुन्छ, ल अहिले थाहा हुन्छ, अहिले थाहा हुन्छ भन छिटो, अहिले थाहा हुन्छ पापा भन। त्यो कपाल बिगारेर त्यो पछाडि छि। मेरो छोरीको नक्कल कति हो नक्कल होइन बाबा, के साह्रै नक्कली हो मेरो छोरी त। त्यहाँ के रे के नि घुँडामा कति के रहेछ त्यो। छोरो हाई भनिदेऊ। यस्तो के साथीहरू, उसले चाहिँ अगाडिबाट आफूलाई देख्यो भने चाहिँ हाई भन्छ, नत्र पछाडि ब्याक क्यामेरादेखि हाई भन्। ऊ आमै अहिले हो भाइ, नत्र पछाडिबाट हाई भन्न लगायो भने खासै भन्दैन कि उसले चाहिँ। संसारमा मलाई नै होला के मेकअप गरेको, लिपस्टिक लगाएको सुहाउँदै नसुहाउने। अनि कस्तो देखिन्छ मैले भर ट्राई गरेँ कस्तो हुन्छ भने यो लाली लाली ओठैमा। फाइनली साथीहरू मेरो बुढाले चाहिँ कल ब्याक गर्नुभयो अनि आउँदैछु भन्नुभएछ। एक्टिङ त सुरु गर्नु पऱ्यो नि त हो, तर लाली लाएर बस्दैछ। म हाँसो कन्ट्रोल गर्नै सक्दिनँ। मेरो बुढाको अनुहार त्यति साह्रो हाँसो लाग्ने छैन, त्यही पनि मलाई देख्यो कि हाँसो लाग्छ कि के भएको होला म। त्यही हो साथीहरू। यस्तो छोरी कसको घरमा हुनुहुन्छ, जति सामान मिलाए पनि फालिदिएको फाल ला। म त रुन मात्र सक्दिनँ साथीहरू, यति साह्रो भार भयो भने त कसले गर्छ होला। ओए श्रेय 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 आयो दाइलाई लिएर आएको भयो।
यस्तो छोरी कसको होला?
त्यत्रो चाहिँ फोन हान्दाखेरि उचाल्नु पर्छ क्या भनेको के?
कहाँ सुनिन्छ नि गाडीमा भाइब्रेसन अब सुनिन्छ।
बरु फोन उठाउनु मन नभएर नउठाएको भए हुन्छ नि। त्यत्रो अघि पहिला नै त्यति जति फोन गरेछु अनि फेरि म्यासेज गर्छु, अनि एकचोटि कल ब्याक त गर्नुपर्छ नि फेरि कहाँ हो भनेर। मोबाइल हेर्नु न र याद आउनु न राम्रो,
त्यो मैले कराएको सुन्नुहोस्।
फेरि फाला लाग्यो।
नो।
उता किचनमा राख, कहाँ यहाँ राखेको? के गर्ने नानी, बर्बाद छ।
त्यत्रो फोन हालेपछि त उठाउनु पर्छ है, उठाउनु पर्छ कि नै? र त्यत्रो फोन हाल्दाखेरि घर निस्केपछि
घर आउँदा थाहा पाएन, अघि त फोन गर्छु भन्थेँ।
के भयो त फेरि फोन गर्छु भनेको?
त्यहाँ मान्छेसँग गफ गर्दै बसेर त्यही सुन्दा सुन्दा
मान्छेसँग गफ गरेँ, तर्जुनसँग गफ गरेको नि।
म्यासेज गर्थ्यौ।
अह गर्छैन।
गर्छ त मैले हेरेन होला, उता त यिनीहरू यता आइदिनु। पैसा सकिन्छ घरमा त निकोलो कि पैसा सिद्धिन्छ नानी।
हामीलाई त डाइलग मारिन्छ त पैसा हेनतेन भन्दै आफू आएपछि थाहा भएन नि। म त खाना पनि बनाइदिएको छैन, के खाने थाहा खोले एकचोटि फोन गरेर अब कतिखेर आने खाना खाने कि त्यो त भन्नुपर्छ नि।
यस्तो भएपछि अब बुढीहरू कसरी घरमा चल्छ नानी, मम्मी यस्तो भएपछि
लास्ट छैन।
के लास आउने नानी।
त्यत्रोचोटि फोन गरेपछि त उठाउनु पर्छ नि।
ल ल
भात पकाए पो खाऊ जाऊ, भात हेर किचनमा कोल पकाएर भात धो होइन।
के त काम गर्नु
रिस उठ्यो नि, रिस उठ्यो।
मुटुको नानीले फेरि छ्याची खुट्टै फेरि त्यो आची नानी
त्यसैले पुस्ने कि त्यही पनि लाने फेरि अर्को चोटि जाँदाखेरि त्यस्तो धुलोमा उडी उडी आएको।
लाने एकदम उड्यो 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 आयो नानी। ओहो के हो यो, के हो यो?
कमसेकम फोन गरेर खाना बनाउँदा भन्नुपर्छ नि, म खाना बनाउँथेँ, खाना खाएर आने कि नखाएर आने, म त्यही भएर बनाइदिएन खानासाना। कसलाई दशा देखाएको नि यो पैसा?
घरभित्रै
जाने उहाँ छ, उहाँ जाने लगाइदिनु।
भाउजू। ओहो नानीको पैसा त यस्तो मान्छे गएर ठुलो हुने हो र भगवान्। खुट्टा खुट्टा के गराएको जस्तो कि नानी?
त्यत्रो कति 6-7 चोटि त फोन गरेर न एकचोटि घर यस्तै गर्छु र कि मलाई रिस उठ्ने। घरबाट निस्केपछि कति कति टाइममा घर फर्किन्छ भने थाहा हुन्न र।
जाने होला त, एक खुट्टा होला त।
बिहान झन् ढिलो आउँछ भनेर छिटो जाऊ छिटो जाऊ छिटो जाऊ छिटो जाऊ भनेर पठाएको त के काम लाग्यो र? सिधो सिधो पैसा दिएकै छ।
ठिकै यस्तो यस्तो बाल नतिको रहेछ नानीको बाल त रिस उठ्छ। राम्रै छ त छोरीको बाल त। ओइ ठिक आपा अब जाँदा रोटीहरू दिन्छ हो, रोटी हो। ल ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो।
भोक लागिसक्यो, जाने खाना बनाउनु। मेरो नाकमा लिक पसेछ, के कसरी गर्नु?
पैसा ल्याऊ, पैसा ल्याऊ छोरा, पैसा ल्याऊ त, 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 पैसा ल्याऊ त। उस अझ पनि खसा खसा गरेको छ कि ए चुरा ए ए कति आएको छ यो पछाडि आएको छ कति आएको होला यो छैन।
न खाजा साजा खाइरहेकोलाई त अनि पेट ढस्स भयो होला, खाना पनि खानु मन लागेन ल।
खाना त खाइनँ, रेड बुल खाएको ढस्स चाहिँ भएको छ है, धेरै पछि खाएर के हो नि त।
म त हो के ल्याइदिइरहन्छन् मलाई खानेकुरा, त्यही ल्याउँछन् र खान्छु र अब के गर्नु पर्ला भन्नु आला भनो 10 चोटि गेटमा आएन आन्न, बाइक स्कुटीको आकार त्यो आवाज ढोर गरेर अब आयो भन्छु, हेर्छु छैन, फोन गर्छु, फोन त उठाउनुपर्छ नि कमसेकम।
चस्मा।
खुब सान्जाले हिँड्ने नि चस्मा लगाइले स्कुटीमा।
स्कुलको पछाडिपट्टि बिगार्छ भनेर
जाऊ एकचोटि किचनमा हेर हौ, भाँडा पनि धोएको छैन, मजा गरेँ भन्यौँला साथी, त्यही हो पारा त।
सुत्छु नि म नि भोकै अवश्य।
त्यो चाहिँ फोन गर्दा त फोन कल ब्याक त गर्नुपर्छ नि कमसेकम। होइन घरबाट हिँडेपछि फोन गर्नुपर्छ कि नै? आफू फोन गर्नु त त्यस्तै कल ब्याक पनि नगर्ने। खुब भिडियो गरेको देखेछ होला कि अनि त्यसपछि खुब के नगरे जस्तो सोझो पल्टेर बसिन्छ। कन्ट्याक्ट बाटो छ मलाई थाहा छैन भनेर नि यसले मलाई।
चाहिँ किन बनाउँछौ र?
तिमी तपाईँ चाहिँ त्यही भएर म किन बोलिरहेको छैन भने भिडियो गरेको थाहा पाएर अनि त्यही भएर चुम्मा पारेर के घर निस्केपछि सुनि
म्यासेज लेखेको त हलो। ओए भाँचो कमर भाँचो कमर
जाँगे पो फेर्छ अझै त्यही अगाडिबाट।
जाँगे त फेर पर्छ।
त्यही भिडियो गरेको देखेर जाँगे त्यही फेरेको
त्यो जाँगे देख्थिनँ।
देख्दैन।
पछि बल्ल थाहा लाग्यो, तिमी हाँस्नु थाहा जाँगे यहाँ फेरि भनेपछि
रिस उठ्ने।
गएको पङ्खातिर गएको
यस्तो हेर यहाँ गति। आयो देख्नुभयो नि साथीहरू, म बुढासित धेरै बेर किन रिसाएर बस्न सक्दैन, यस्तो छ चर्ती कला अनि हाँसो लगाइहाल्छ। आयो फेरि म चाहिँ निकालेर फ्याँच्छ छोरी, हेर यहाँ फेरि छोरी। आयो अनि छिछि आयो के गरेको त्यस्तो? ऊ यहाँ खालि ऊ केमा गयो, ढोकैतिर गयो। मरो यस्तै गरौँला भनेर चाहिँ कि त किन्न खोज्दाको कोसिस गरेको। यति साह्रो पाप त पाउनु परेन अब।
हल्का सुत लाउँदा
आयो त्यो छोरीलाई हेरेँ म त सुत्ने छटकाट।
तिमीहरू चाहिँ नसुत नि। अब हेर नानी म हस्ता
सो साथीहरू भिडियो चाहिँ यति नै थियो, देख्न सक्नुहुन्छ हजुरहरूले देख्नुभयो होला। म यस्तै मैले त्यस्तो प्र्याङ्क गर्नै सक्दैन, उहाँहरूलाई चाहिँ अनुहार देखेको क्या हाँसो लाग्छ मलाई। अन्त फेरि क्यामेरा देखेको रहेछ क्या, अनि आएर त लुगा त लटलुट खोलेर, लुगा लटलुट खोलेर अनि अगाडि नै त्यो पार्टहरू त काट्न नै पर्यो। अब त्यही काटकुट गरेर हाल्दा त्यति लामो हुँदैन होला भिडियो। त्यो साथीहरू हाम्रो राजा त्यस्तै हुनुहुन्छ, गाह्रो छ
गेट बन्द गरौँ।
खै कुन्नि त नि। अनि त्यो अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुर मेरो च्यानल नयाँ छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Thanks for watching guys, bye bye, see you again.
संसारमा तिमीलाई